दर्शकबिन, बाघ मार्ने बाघमारा प्रहरी पूर्व हल्दार साहब तेजबहादुर प्रसाई बाघमारा बुवा भाइरल भएपछि पुनः फेरि म बिरु लिम्बू चाहिँ भेट्न आएको छु।
एउटा हात लगेर गर्दनमा यसरी, एउटा हात यस्तो छ अब यो खाले ठेला ठेल, अनि बेला बेला यसरी हिर्कायो, भुक गर्छ भुँडीमा त्यो बुटले।
बाघको गर्दनमा यसो गर्नुभयो, यसरी नै लजा बाघलाई।
सम्म चाहिँ
बुवा डर लागेन त्यति बेला बाघ पुरै झम्टेर आउँदाखेरि?
अब डर भन्ने कुरो मलाई त्यति बेला लाग्दैन थियो, किन अलिकति थिएँ पनि।
लाग्दै लागेन?
यसरी बन्दुक मैले एउटा आँखा चिम्ले यताको मान्छे देखिनँ, म आफ्नो धुनमा भएँ, गोली हाने, उसले हान्छ होला भनेको हान्दै हानेन,
भागेको हो चाहिँ।
खोइ कता लाग्यो।
अब बुवासँग म अलिअलि कुरा गरेर लान्छु, छुट्टै पुटेका हामी सँगै रहनु होला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। बुवा नमस्कार, आरामै हुनुहुन्छ?
हजुर नमस्कार, सन्चै छु।
तपाईँ त अत्यन्तै धेरै भाइरल हुनुभयो बिरु लिम्बूको मिडिया हिट टिभी नेपालमा युट्युबमा।
अब दर्शकहरूले हिट बनाइदिएको त होला नि, मेरो सत्य कथा हो, त्यसैले गर्दाखेरि अघि बढेको।
दर्शक पनि हामीसँग रहनु होला। म भन्दा बुवा करिब 1 फुटै अग्लो हुनुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ, हेर्नु है बाघमारा बुवा। बुवा यसरी चाहिँ भाइरल हुन्छ भिडियो, बिरु लिम्बूले खिचेर लगेको भिडियो सबैले माया गर्छन् जस्तो लाग्थ्यो बुवा?
अब चिन्ने धेरै थिए, माया गर्ने पनि धेरै हुनुहुँदो रहेछ, धेरैले चिन्थे मलाई।
तपाईँलाई धेरैले चिन्थे।
हजुर,
उता पर कहाँ त्यो धरानमा हस्पिटलमा भेटेका एउटा लिम्बू साथीले पनि तपाईँलाई कुरा गरिरहेको थियो कमेन्टमा।
हस्पिटलमा म पनि सुगर प्रेसर बिमारी भएर घोपा क्याम्पमा भर्ना भएको। उहाँ एकजना आमा यता हुनुहुन्थ्यो, म यतापट्टिको बेडमा। अनि त्यहाँ कुरा हुँदै जाँदाखेरि अनि उहाँहरूसँग चिनजान भएको थियो।
एकजना लिम्बू दाइले चाहिँ त्यहाँनिर चाहिँ कमेन्ट गर्नुभएको थियो, ओहो बाघमारा प्रसाई बुवालाई त हामीले त घोपा क्याम्प धरानमा भेटेका थियौँ हस्पिटलमा, आज उहाँको भिडियो हेर्न पाइयो बिरु लिम्बूको चाहिँ युट्युब हिट टिभी नेपालबाट भनेर त्यति बेला।
हजुर हजुर, उहाँलाई सुनाएको थिएँ मैले अलिअलि।
आज
हजुर, त्यहाँ मलाई चिन्नेहरूले ओहो बाघमारा के भयो भन्दै आएका थिए। अनि उहाँहरूले अनि कहाँ कता हो तपाईँ बाघमारा भन्छन् त भनेर चाहिँ उहाँले कुरो निकाल्नुभयो।
बुवा बाघ मार्दा फर्स्ट इम्प्रेसन चाहिँ कस्तो रहेछ बाघ ठ्याक्कै आउँदाखेरि चाहिँ?
यस्तो बाघलाई यसरी गोली हान्ने हो, बाघ उयो पर यस्तै यस्तै यो कुलोमा सुतेको हो, अनि यो कुलोमा चाहिँ ऊ तल म माथि यसरी डिलमा, अनि गोली ताक्थ्यौँ। गोली ताक्दाखेरि बन्दुक ताक्दाखेरि चाहिँ त्यो बाघ भएको ठाउँमा चाहिँ मिरमिर हुन्थ्यो, बाघ नदेखिने।
बाघै नदेखिने।
अनि त्यहाँदेखि मैले ताकेँ, छल गऱ्यो।
भनेपछि जङ्गली देउताले तपाईँको आँखा छल गरिहाल्ने।
अनि मैले फेरि डेस साहबलाई भनेँ, सर केही पनि देखिँदैन त भनेपछि डेस साहब पनि आएर त्यो उसमा हेर्नुभयो, कुलोमा हेरेर उहाँले पनि बन्दुक ताक्नुभयो, केही देख्नु भएन, बाघै देख्नु भएन।
बाघै देख्नु भएन।
अनि लगभग यहाँ हाम्रो धेरै भनेको 9-10 फुटको यस्तो माथि र यसरी तल यो कुलो भयो, कुलो गहिरो थियो, मुनि गहिरो थियो।
कति टाढा थियो लगभग त्यो बाघ चाहिँ बसेको? मात्रै। ए हे हे, ए गहिरो मुनि।
अब माथिबाट यसरी बन्दुक ताको नदेखिने, बन्दुक भुइँमा यसरी राखेर यसो गरेर हेऱ्यो भने बाघ देखिन्थ्यो।
बाघै नदेखिने फेरि। राम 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 राम।
बाघ ठिक छ। अनि अन्तिममा डेस साहबले भन्नुभयो एउटा सिमाना राखौँ, गोली छोडौँ। अनि गोली त्यसरी हामीले अनि यसरी हान्यौँ अन्तिममा। अनि हानेपछि यताको साथी थियो, अर्को साथी यसरी बसेको थियो यतापट्टि, कुर्मी, बरियाती कुर्मी उसको नाम।
के थरी साथी थियो बुवा ऊ चाहिँ? कुर्मी। ए हे,
अनि यसरी बन्दुक मैले एउटा आँखा चिम्ले यताको मान्छे देखिनँ, म आफ्नो धुनमा भएँ, गोली हाने, उसले हान्छ होला भनेको हान्दै हानेन,
भागेको हो चाहिँ?
खोइ कता लाग्यो। अनि भरे बाघ आयो यसरी झम्टेर। त्यति बेला बाघ आउँदाखेरि मैले यसरी उसको यस्तो पेटमा हिर्काएँ,
बाघको पेटमा लातैले बुट लगाएको? ए बुटले हिर्काइदिनु भयो?
बुट लगाएको थियो हो, हजुर, यसरी गरेर बुटले यसरी हिर्काइदिएँ, भक्कै उता लड्यो, फेरि झम्टेर आयो खाले।
प्याट्टै। बाघ लडीको। आ गरेर आयो होला है बुवा।
त्यति बेला म तर्केँ यसरी, बाघ यता गयो, उहाँ गएर जोतियो।
राम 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 राम।
त्यहाँदेखि फेरि पछि सर्यो बाघ, म पनि अलि भागेँ। अनि यस्तो भएर डल्लो पऱ्यो कि बाघ, अनि यस्तो माथि गयो, माथिबाट चाहिँ यसरी झम्ट्यो, मलाई यहाँ टेक्ने, त्यो उसको दुईवटा हातले यता यता समाउने स्टाइलले ऊ माथिबाट यसरी झऱ्यो।
फेरि राम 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 राम।
मेरो पालो पनि माथि नै यसरी एउटा हात अझै घाउ छ यहाँ, यी डङ्ग्रा यहाँ गाडिएको, एउटा हात लगेर गर्दनमा यसरी, एउटा हात यस्तो के छ अब यो खाले ठेला ठेल।
अझै गाह्रो छ है। भजी बाघको गर्दनमा यसो गर्नुभयो, यसरी नै लजा बाघलाई।
अनि बेला बेला यसरी हिर्कायो, भुक गर्छ भुँडीमा त्यो बुटले। अनि हुँदा हुँदा ठेल्दा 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 अनि अन्तिममा अब यो हात छोड्यो भने त घाउ हुने भयो, घाउले काम दिँदैन समाउनु।
अन्तिममा
मेरो पालो तल खुट्टामा यसरी स्लाइड हाने, स्लाइड हानेर भक्क लडाएँ। अर्को यहाँ छ नि, यही हातलाई यसरी दबाएर भुइँमा लडाएँ।
बाघलाई अन्तिममा के गर्नुभयो फेरि लडाएपछि?
अनि लडाएपछि ऊ मुनि पारे घोप्टो पारेर, म माथि चढेर यसरी पुरै दलेँ।
बाघलाई घोडा चढेर चाहिँ पुरै।
बाघको हातहरू के गरिदिनु भयो त्यति बेला अगाडिको हात?
अगाडिको उयो छ, एउटा हात खुल्ला छ, एउटा त यहाँ यस्तोमा।
ए तपाईँको ए बाघको यस्तो हातमा ल्याउनु भयो?
उसलाई यसरी लडाउँदाखेरि यस्तो गरेर यता लग्यो, याप्प पारेर एउटा यसरी
ए भनेपछि यता चाहिँ पुरै यहाँ घाँटीमा अल्झाइदिनु भयो। अल्झाएपछि त बाघ त यसो यसो हरहर मात्रै गऱ्यो होला।
मात्रै त्यति बेला। अनि ऊ गरेपछि अनि माथि चढेर ऊ गरेँ, अनि दुइटै हात समातेर यसरी मैले चाहिँ पाता फर्काएँ, पाता फर्काएर बुट लगाएको थियो, यसरी ड्याम ड्यामिया टाउको थुत्नु त मुनि।
देखो पुरै यता फजारेर पातो फर्काइयो। राम राम राम। बाघको थुतुनोमा ए टाउकोमा।
अनि यो पारेपछि यो यस्तो भयो रोटी जस्तो। अनि
कति कति मिनट लाग्यो बाघलाई त्यो टाउकोमा टेकेर मार्नलाई?
त्यहाँनिर उसको र मेरो ठेलाठेल पहिला त 45 मिनट खेल्यो नि जम्मै, 45 मिनटसम्म चाहिँ।
राम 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 राम। बुवा डर लागेन त्यति बेला बाघ पुरै झम्टेर आउँदाखेरि?
अब डर भन्ने कुरो मलाई त्यति बेला लाग्दैन थियो, किन अलिकति थिएँ पनि, अनि त्यसले गर्दा डर नलाग्ने।
लाग्दै लागेन?
यसले यस्ता मुला त भन्थे।
बाघमारा भनेपछि त सबैले तरुनी बरुनीले माया गरे होला है बुवा?
त्यो त पछि धेरै पछि बिमारी हुँदा त कति आयो अहिले भेट्ने आए।
तरुनी बरुनी पनि आयो भेट्न?
तरुनी बरुनी भनेको कोमल ओली, माया ओली, उनीहरूको बुवाहरूले चाहिँ मलाई डेली खिर पकाएर ल्याइदिनुहुन्थ्यो।
ए माया ओली र कोमल ओली भन्ने दिदीहरूको बुवाहरूले चाहिँ खिर पकाएर ल्याउँथ्यो।
उही दाङमै हुनुहुन्थ्यो।
ए कोमल ओली भनेको नेपालको राष्ट्रिय कलाकार, उहाँको बुवा आमाले तपाईँलाई बाघ मार्दाखेरि खिर पकाएर खुवाउनु भयो।
खुवाउनु खुवाएको मलाई जस्तो जिल्लाको यस्तो उसमा बाहिर टेन्ट राखिदिएको थियो, टेन्टमा, अनि भेट्न आउनेहरूलाई सजिलो।
ओहो हो हो, साह्रै भाग्यमानी बुवा। ए हे बुवा उमेरमा त योभन्दा बलियो हुनुहुन्थ्यो होला होइन?
त्यति बेला त अब थिएँ नि अलिक,
लगभग कति किलोको हुन्थ्यो बाघ मार्दाखेरि?
म 80-85को थिएँ,
85 किलोको, त्यति धेरै।
उमेर पनि थियो।
बाघ कति किलोको रहेछ भरे मारिसक्दा?
बाघ किलोमा आउँदो रहेछ, हातमा 7.5 हातको थियो
7.5 हात। राम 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 राम।
त्यति बेला।
अनि डिएसपी साहबले तपाईँले बाघ मारिसकेपछि के भने त्यति बेला, के भन्नुभयो?
देशाले पठाएँ, ठिकै छ भन्नुभयो, अहिले ठिकै छु, लु लु हस्पिटल उडाइहालौँ भने एसपी साहबहरू अञ्चलाधीश साहबहरूले गाडीमा हाले, लगे तुलसीपुर मेडिकल।
ए
मैले भने होइन सर, म त दाङकै आफ्नै हस्पिटल जाने भने, अनि दाङमै ल्याएर अनि पिउनलाई मैले भने, ओइ त्यो मेरो शरीरमा कतिवटा चोट छ त्यो चाहिँ भने 276वटा चोट थियो मेरो है सबै शरीरमा।
राम राम। बाघले कोरेका कोरेकै सिलाए पनि होला होइन त्यति बेला डक्टरले सिलाइ पनि दियो होला।
यो चाहिँ सिलाएको नसो
एउटा चाहिँ नसै निकाल्दैछ नि त होइन, अरूतिर परेन।
अनि यो त सिलाउनु मिल्दैन भन्यो, यी ल्याप्प छ नि त, यस्तो छ भी आकारको।
ए ओहो हो हो हो, यो सिलाउनु पर्दैन भनौँ, आफै टालियो।
यो चाहिँ त्यो एउटा के नेस्परिङ के पाउडर दिएको थियो, त्यही लगाइदिएको थियो यहाँ।
पछि आफै टालियो यहाँको मासु चाहिँ भयो।
यता नङ गाडी गएर गएर थियो, यो आफै टालियो, यो तानिन्छ भन्यो डक्टरले, होइन सिलाउनु मिल्छ तर यो आफै तान्नेको राम्रो भनेको।
ए ए सिलाउनु परेन, ए मिल्दैन भनौँ। ए
यसरी नङबाट गाडिएको थियो कोही, यहाँबाट यता यहाँ पनि छेडेको थियो।
कति वर्ष काम गर्नुभयो बुवा प्रहरी चाहिँ पेसामा?
मैले 18 वर्ष 2 महिना 21 दिन गरेको।
बाघ मारेपछि हल्दरको पदको फुली चाहिँ कति दिन पछाडि पाउनुभयो?
त्यो त महिना दिन आइगयो नि।
महिनामा आइगयो?
जहाँ जहाँ अब हाम्रो के हुन्छ भने पुलिस फोर्समा कुनै पनि काम गरेर रिपोर्टिङ हुन्छ, अनि पहिला अञ्चललाई गऱ्यो, अञ्चलले क्षेत्र गर्यो, क्षेत्रले हेडक्वार्टर गर्छ, अनि अञ्चलले पनि एक त प्रमोसन भन्यो, क्षेत्रले पनि एक त प्रमोसन भन्यो, त्यसले केन्द्रले पनि एक त प्रमोसन भन्यो।
ए हे ओहो हो, ए अँ अँ
अनि केन्द्रको थियो जिप्रोका धादिङ, अञ्चलको थियो राप्ती गुल्मा, अनि क्षेत्रको थियो उसमा सुर्खेत जिप्रोका।
अँ बाघ मार्दा मार्दै बिहे गर्नु त बिर्सिनु भयो होला त्यति बेला त बुवाले।
बिहे त पहिल्यै भएको थियो, पहिल्यै भएको थियो।
ए पहिल्यै भइसकेको थियो? छोराछोरी के जन्मिएको थियो?
अनि त्यहाँदेखि सुर्खेत गएँ, सुर्खेत भएर सर भएर फिक्कल आएपछि चाहिँ अनि कान्छी श्रीमती जोडियो।
ए फेरि ल्याउनु भयो, कान्छी आमा पनि जोड्नु भयो।
त्यहाँ त्यस्तै पऱ्यो, त्यस्तै परेपछि
बुवा यो प्रहरी भनेपछि त धेरैले माया गर्छन् नि होइन, यसो तरुनी बरुनीले पनि माया गर्छन्,
हजुर तरुनी बरुनी भन्दा पनि गाउँघर छरछिमेकले धेरै जनताले माया गर्छन्, धेरै गर्थे।
जनताले पनि माया गर्छन्। कोही कोही केटीहरू त हिरिक्क हुन्छन् नि प्रहरी भनेपछि, ओहो प्रहरीसँग विवाह गर्न पाएँ भनेर।
अनि त्यस्तो पनि कोही कोही हुन्छन्।
तपाईँको जिन्दगीमा आएन नि त्यस्ता क्षणहरू?
त्यस्ता छेडहरू त आए, तर त्यसलाई मैले सँगालिनँ।
के गर्नुभयो?
त्यस्तो सँगाल्न थाल्यो भने फेरि प्रहरी फोर्समा कारबाही पनि भन्दा पनि इज्जत हुँदैन क्या।
कारवाही हुन्छ। ए अहिले त नेपाल प्रहरी
त्यसलाई चाहिँ के भन्छन् भने ए यसले त जस्तो पायो त्यस्तो ल्याउने बटुल्ने सोर्ने हो भन्छन् के। अनि त्यसले गर्दा आफ्नो इज्जत रह्यो त रहेन।
रहेन। कान्छी आमा पनि ल्याउनु विवाह गर्नुभयो?
अब होइन कान्छी ल्याउनुको चाहिँ आफ्नै अब समस्या हुन्छ नि त।
ए बिचरा।
त्यो समस्याले गर्दा मेरो दुईपट्टि जग्गा लगभग 2 किलोमिटरको टाढा, अनि दुईपट्टि जग्गा भएकोले अनि कान्छी श्रीमती ल्याएर यहाँ पश्चिममा राखेको छु।
ए हे
नयाँ बस्ती उहाँ धाइजनमा पुरानो घरमा यसरी राख्नु परेको।
जेठी चाहिँ कहाँ हुनुहुन्छ? ए धाइजनमा राख्नुभएको छ। छोराछोरी चाहिँ कति छन् जेठीपट्टिका?
जेठीपट्टिको एउटा छोरो, 3टा छोरी सकुशल छन्।
सकुशलै हुनुहुन्छ? सबै जागिरे भयो होला।
सब छोरी कोही जागिरे छन्, कोही होटल छन्, दुईवटा छोरी जागिरे छ, कान्छी र माइली।
ओहो हो, छोरोको चाहिँ के छ?
छोरोको यो बसमा उ गर्छ,
कान्छीपट्टिको चाहिँ के छ? छोराछोरी के छन्?
छोरो छ एउटा, छोरी छ एउटा।
ए हे हे
छोरो विदेश छ, छोरी अहिले बाउ स्याहारेर बसेको छ। अहिले चाहिँ म अलिकति सुगर पीडित भएको छु,
ए हे पछि सुगर नलाग्नु भने त अझै पनि 10वटा बाघ पछार्नुहुन्छ बुवाले।
अझै बेर लाग्दैन।
बुवा बाघले खाना आयो भने कसो गर्ने?
तर
जस्तो मलाई बिरुवा लिम्बूलाई खाना आयो भने
अलिकति त्यसको मुभमेन्ट हेरेर चाहिँ अब उसले झम्टिने भनेको हाम्रो यहाँ रहेछ,
पेटमा लादी निकाल्नलाई
यस्तो सिधै आउँदा यहाँ बोकर्ने, अनि उसको माथि जानुको तत्पर चाहिँ माथिबाट झर्दाखेरि टाउकोमा रहेछ, यस्तो भएर झर्दो रहेछ क्या उसको त्यो दिनको एक्सनले।
टाउकोमा एकैचोटि टोक्ने। त्यो अनि बाघबाट बाँच्नको लागि के गर्ने?
अनि अलिकति उसको एक्सनलाई आफूले पत्ता लगाउन सक्यो भने, जस्तो यसरी झम्टेर सिधै आयो उडेर, उडेर आउँदा आफू अलिकति साइड लाग्यो भने ऊ कहाँ गयो त, यता गयो।
बिरुवा लिम्बू बाटोमा हिँड्दा हिँड्दै बाघ आयो भने पछारिन्छ। ए सिधै आउने,
सिधै यो खाले नि।
फेरि उठेर यस्तो गर्ने बुवा।
अनि त्यसो गरेर उसले सकेन नि त, नसकेपछि चाहिँ अनि उँभो जाँदो रहेछ, लगभग झन्डै 5-6 फिट माथि नै पुग्दो रहेछ।
माथि नै पुगेर चाहिँ झम्टिन्छ, माथिबाट टोक्नलाई टाउकै टोक्छ।
अनि सिधै झर्दो रहेछ क्या मान्छेको छेउ, यस्तैमा ताकेर आउँदो रहेछ।
त्यति बेला हटियो भने फेरि
अनि त्यति बेला चाहिँ अब उसले भेट्यो भने त सकेको।
अलिकति हट्नु पर्यो।
अनि अलिकति आफूले एक्सन लिएर त्यहीँ अब उसलाई मैले एउटा गर्दनमा समाएँ, एउटा माथि उसकै हात यहीँ झ्याप पारिदिएँ। अब उसले दुईवटा खुट्टा त टेक्नु पऱ्यो नि। अनि त्यो भएपछि चाहिँ अनि भरे अन्तिममा त्यसलाई मैले स्लाइड हानेर लडाएँ, लडाएर चाहिँ अनि म सफल भएँ त्यसको मृत्यु गर्न।
दर्शक पनि हामीसँग रहनु होला। आज चाहिँ बाघमारा बुवाको यो अपडेट लिन आएका थिएँ मैले पुनः फेरि दोस्रो पटक, र म थोरै कुराकानी जोडौँ।
यो घटना भनेको चाहिँ दाङ जिल्ला मानपुर भन्ने गाविस थियो त्यो बेला।
त्यति बेला त्यो बाघ मार्नुको मुख्य कारण चाहिँ के रहेछ भनेर अझै पनि कुरो बुझेनन् मान्छेले।
ए मान्छेले नबुझ्दा त्यो मानपुर भन्ने ठाउँमा बच्चा खाएको रहेछ, मान्छेको बच्चा।
मान्छेको के थरीको खाएको रहेछ बुवा?
त्यो चाहिँ मलाई पनि थाहा भएन,
पछि कति वर्षको छोरो खाइदिएछ?
8-9 वर्षको बच्चा भन्थे।
सानै नि बिचरा।
अनि गाउँले आएर सिडिओलाई रिपोर्ट गरे, अनि सिडिओले खटाउने को त प्रहरी, अनि जिल्ला प्रहरी कार्यालयमा आयो खबर, चिठी आयो। त्यही चिठी बमोजिम अनि हामी त्यो ठाउँमा गएर अनि त्यहाँदेखि त्यो बच्चालाई अब त्यहाँबाट अब बच्चा मृत भए पनि भोलिपल्टै त्यसको दाह संस्कार गर्नु चाहिँ सजिलो सफल भयो सबै।
ए हे सबैजना
नभएदेखि त्यहाँ बाघले चाहिँ बाघ छेउमै थियो, ती सुतेको होइन, कोही गएर पब्लिक गएर ल्याउने अवस्था थिएन।
त्यति बेला बच्चाको चाहिँ हड्डी खुड्डी नै थियो बुवा त्यहाँनिर, लन्डेङ्गे जियो थियो।
हड्डी खुड्डी होइन, जिउै थियो पुरै।
के खाएछ बच्चालाई, कहाँ टोकेछ? सबै मारिहालेको।
यस्तोमा टोकेको थियो, मरिगएको, बेलुकै मऱ्यो।
पछि बच्चाको रगत चुसो बाघले, रगत चुसेपछि मान्छेको रगतले मातो, बाघ त्यहीँ बस्यो।
चुसो माथि होइन, ऊ अगाएर त्यहीँ बस्यो, मासु त खाएको थिएन, यस्तोमा कप्पै पारेको थियो, त्यहीँबाट चुसेको भन्थे।
ए मासु पनि खाएछ बच्चाको, रगत खाएर अगायो। ओहो हो
भरे बच्चा निकाले बाहिर होइन, हेर्दाखेरि
बुवा, तपाईँ त बाघ मार्ने सासी प्रहरी हल्दार हुनुहुन्छ, तपाईँलाई जन्माउने बुवा आमाको नाम चाहिँ के हो?
हजुर। मेरो बुवाको स्वर्गीय धनबहादुर प्रसाई, आमा मैनादेवी प्रसाईको कोखबाट कान्छो छोराको उसमा जन्मेको म, कान्छो छोरो हुनुहुन्न भएको।
आमा हुनुहुन्छ कि हुनुहुन्न अहिले? तिनजना दाजुभाइको छोराछोरी कति तपाईँको?
3जना दाजुभाइको छोराछोरी, मेरो 2 भाइ, मालदाजुको 1 भाइ, जेठाको 2 भाइ। 2 भाइमा जेठो चाहिँ फेरि जेठो दाजुको पनि स्वर्गवास भइसकेको, कान्छो छ अहिले।
ए हे हे ए हे हे माइलोको चाहिँ कति भाइ भन्नुभयो ए एक भाइ भनेपछि कलाकार हुनुहुन्छ उहाँ, जेठाबा,
मालदाईको 1 भाइ, ऊ जेठा भएको कलाकार, कलाकार हजुर।
जेठाबाका जेठाभाइ कलाकार भनेपछि हामी सिरियलमा हेर्न सक्छौँ। कुन मुभीबाट हेर्न सक्छौँ रेकन सर?
RC movie.
RC मुभीबाट।
RC
दर्शक पनि आरसी मुभीबाट जेठाबा भन्ने सिरियल छ, हेरिदिनु होला। उहाँ चाहिँ उहाँको बाघ मार्ने चाहिँ प्रहरी हल्दर साहबको चाहिँ माल दाजुको चाहिँ छोरो, एउटै छोरो होइन, एउटै छोरोले 12 भाइको काम गर्छ अरे नि त होइन।
मालदाजुको छोरा, छोरा, हजुर
अब हिरो पनि भयो होइन, छोरो नेता पनि भयो, डक्टर पनि भयो, पाइलट पनि भयो, सबै भयो, सेवक पनि भयो, समाजसेवी पनि भयो, सबै भयो होइन बुवा।
हजुर भयो, सब भयो हजुर।
कार्यक्रमको अन्त्यमा छौँ। अब बुवासँग मैले अन्तिम अन्तिम कुरा अझै राख्न मन छ। मैले चाहिँ अब बुवाको बाघ मार्ने प्रहरी हल्दर साहबको श्रीमतीलाई पनि मैले ल्याउन खोजिरहेको छु मिडियामा। हेर, मैले दुईजनै चाहिँ हल्दानी साहबहरूलाई ल्याउने कोसिस गरिरहेको छु। को को आउनुहुन्छ। म अबको तेस्रो भागमा चाहिँ दाङको मानपुरमा चाहिँ स्थानीयको बच्चा खाने बाघलाई मारेर चाहिँ एकैचोटि प्रहरी को चाहिँ जवानबाट चाहिँ हलदारको बिल्ला प्राप्त गर्न सफल साहसी बाघमारा प्रसाई तेजबहादुर प्रसाईको चाहिँ यो कथामा पुनः फेरि उहाँको श्रीमतीहरू ल्याएर जोड्ने कोसिस गर्छु।
जवानबाट हल्दार
को को आउनुहुन्छ, जेठी कान्छी को को आउन सफल हुनुहुन्छ, उहाँहरूलाई म ल्याएर आउनेछु। अबको तेस्रो भागमा हामी सँगै रहनुहोला। मैले उहाँबाट लाने सबै कथाहरू लगेँ, बाघलाई कसरी, बाघले झम्टिँदाखेरि कसो गर्नुपर्छ, आत्मरक्षाको लागि के गर्नुपर्छ, ज्यान बचाउनको लागि ती कथाहरू मैले लगेर गएको छु। तपाईँहरूसँग पनि बाघ बाटामा भेटिए भने, लापा खेल्नु पऱ्यो भने
उहाँको मेन्ट अनुसार चाहिँ बच्न सकिँदो रहेछ।
बुवाको भनाइअनुसार चाहिँ बाघबाट बच्नुहोला भन्दै कार्यक्रमको अन्त्यमा छौँ र क्यामेरामा साथ दिनुहुने क्यामेराम्यान द्वय आरसी मुभी प्रालीका चाहिँ कलाकार जेठाबा सिरियलका चाहिँ मुख्य नायिका जेठाबा रेगन प्रसाई सर र त्यस्तै अर्का क्यामेराम्यान दिपेन राईलाई विशेष धन्यवाद दिँदै र आजको हाम्रो चाहिँ बाघ मार्ने बाघमारा साहसी बुवा तेजबहादुर प्रसाईको चाहिँ विशेष उहाँलाई पनि उपस्थितिमा उहाँलाई पनि यो कुरो सबै राखिदिनु भयो। अझै म त अगाइन उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र राम्रो राम्रो कमेन्ट गर्नुभएको छ, कसैले चाहिँ नराम्रो मलाई गाली गर्नुभएको छ, नराम्रो कमेन्ट गर्नुलाई पनि धन्यवाद, नमस्कार। होइन, तपाईँहरूको नराम्रो कमेन्टले गर्दाखेरि बिरु लिम्बूले थप एउटा इँटाको रूपमा उचाइमा म पुग्न सफल हुनेछु। मेरो हिट टिभी नेपालमा अझ थप चाहिँ सुझावहरू दिँदै गर्नुहोला, कसैले गाली गर्नुहोला, नराम्रो कमेन्ट गर्नुहोला, ताली बजाइदिनु होला, कसैले राम्रै गरिदिनु होला, थप हामी उचाइमा पुग्नेछौँ। र कार्यक्रमको अन्त्यमा छौँ। धेरैले माया गर्नुभएको छ, मिठो मिठो कमेन्ट गर्नुभएको छ बुवालाई, होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ दर्शकहरूलाई अन्त्यमा?
हजुर, उहाँहरूलाई धन्यवाद। अब यो युट्युब च्यानलहरूलाई अब सब्सक्राइब गरी होइन, अब राम्रो कमेन्टहरू गरिदिनु होला। अब यो फेक छैन, यो एकदम ओरिजिनल हो। ओरिजिनल मैले बाघसँग लडेर चाहिँ मैले बाघ मारेको हो। इन्टरभ्यू लिनुहुन्छ मसँगै नै, मलाई नै सोध्नुहुन्छ भने गोपाल प्रसाई सर्च गर्नुहोला अनि इन्टरभ्यू लिनुहोला, सोध्नु होला मलाई चित्त बुझेन भने।
बुवा कार्यक्रमको अन्त्यमा छौँ। तपाईँलाई स्वास्थ्य लाभको कामना धेरै धेरै, तपाईँ चाहिँ स्वास्थ्य लाभ हुनुहोला।
हजुर, हस्, धन्यवाद धन्यवाद।
तपाईँ अहिले 80 पुग्नुभयो,
80 अलिक पुगेको छैन अहिले, 64।
एकताल बाघमारा बुवाले मलाई उचाल्न सक्नुहुन्छ हुन्न? म एकताल चाहिँ म बुवालाई अनुरोध गरेँ है, मलाई चाहिँ एकताल ल ल ल।
कता? ए मजाले नि आइ आइ
अझै पनि उहाँमा तागत छ, दम छ। बुवाले अझै पनि बाघ त्यस्ता एउटा मात्रै होइन, मान्छे यदि खाने बाघ भेटाउनु भयो भने बुवाले अझै पछि हट्नुहुन्न।
अझै पछि हट्ने छैन
उहाँले बाघलाई कसरी तल आउनुहुन्छ, मान्छे यदि खाने बाघ भेट्नुभयो भने ती मान्छेलाई रेस्क्यु गर्दा ती बाघलाई उहाँले अझै पड्काउनुहुन्छ, अझै बजाउनुहुन्छ, अझै मारिदिनुहुन्छ, होइन, यदि मान्छे खाने बाघ।
होइन। अनि बाघले कसरी झम्टिँदो रहेछ र आक्रमण कसरी गर्दो रहेछ भन्ने टेक्निक चाहिँ त्यो दिन मैले सबै राम्ररीसँग थाहा पाएँ, उसको झम्टाइ।
हेरेर साथ दिनुभयो लाखौँ दर्शकलाई धन्यवाद दिँदै बुवालाई पनि धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
हुन्छ, हस् त, धन्यवाद।
हस्त नमस्ते सेवारो, thank you बुवा, तपाईँको कथा राखिदिनु भयो।
हुन्छ, धन्यवाद। हजुर,
अब म तपाईँको चाहिँ हल्दानी साहब र तपाईँलाई एकसाथ राखेर फेरि म मेरो मिडियामा ल्याउँछु होला बुवा। ल, thank you.
हुन्छ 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 हुन्छ, हस् हजुर।